धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। प्रस्तुत छ 2081 सालको दैनिक राशिफल। धर्मको ज्ञान च्यानलले प्रत्येक राशिको अनुसारमा सटिक अङ्क गरी हजुरहरूको सामने राखेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी भिडियो कस्तो लाग्छ कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधैश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ग्रहहरू हजुरहरूका जस्तै जहाँ बसे पनि सधैँ शुभ होस्, मङ्गल होस्, यही कामना गरे।
आज एप्रिल महिनाको 28 तारिक, वैशाख महिनाको 16 गते, चौथी तिथि बिहान 6:39सम्म, त्यहाँपछि पञ्चमी तिथि लाग्नेछ। आजको शुभ समय 11:58बाट 12:49सम्म। आजको शुभ समय 11:23बाट 12 बजेसम्म। आजको राहुकाल, केही काम गर्ने अगाडि हजुरहरूले राहुकाल चाहिँ राम्रो विचार गरेर काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। 5:12बाट 6:43सम्म। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो चल्छ त भन्दा आज जसले कम्पनी चलाएको छ, डाइरेक्टरको कर्मचारी छ, त्यसको हजुरलाई कोही राम्रो एउटा काम दिन सक्ने दिन देखाइराखेको छ र हजुरले कोही नयाँ एउटा दृष्टिकोण र नयाँ साहस गरेर धैर्यको साथ काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। परिवारमा अलिकति दबाब हजुरलाई हुन सक्ला, कोही दबाब अलिकति खडा हुन सक्ला, कोही अलिकति कष्ट हुन सक्ला, त्यसमा सबैले हजुरलाई सहाय गर्छन् र हजुरलाई राम्रो पार हुन्छ। लामो समयदेखि केही ध्यान राखेको धनहरूमा निवेश गरेको आज हजुरलाई राम्रो दिन बनेर आएको छ। धन हजुरको हात लाग्न सक्छ। कोही सामाजिक समारोहमा आज भाग लिँदाखेरि हजुरको ठिकठाक रहन्छ। हजुरलाई आज नेतृत्व गर्न सक्ने दिन देखाइरहेको छ। लभ पार्टनरको सँगमा आज सम्पर्कमा आउन सक्ने दिन देखेको छ। तर हजुरलाई एउटा समयमा टाउको अलिकति दुख्न सक्ला, पीडा हुन सक्ला, त्यसले चाहिँ गर्दा अलिकति परेशानी जस्तो हजुरलाई भइरहन्छ, तर त्यो छिट्टै नै हजुरलाई राम्रो हुन्छ, आराम हुन्छ। र हजुरको कोही साथीसँग सल्लाह ध्यान गरेर उसको पालन गर्नु अनि मात्रै राम्रो हुन्छ। घरमा पनि राम्रो सल्लाह गरेर सबैसित केही काम नयाँ काम गर्ने अगाडि सल्लाह गरेर आजको दिनमा अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै रहन्छ आजको दिन। दाम्पत्यमा राम्रो दिन बनेको छ। प्रेममा रहनेहरूको आज ठिकठाक रहन्छ। आजको लाकी नम्बर हजुरको 7 हुन्छ। सेतो रङ व्यवहार गरेर हिँड्नुभयो भने हजुरलाई राम्रो हुन्छ। हजुरले आज शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ, खुसी भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रह गोचरहरू कस्ता रहन्छन्? आज हजुरको कोही ज्यादा काम रहन सक्छ, त्यसले गर्दा हजुरलाई समय अलिकति नपुग्न सक्ला र हजुरलाई कसैले हजुरलाई गाली पनि गर्न सक्ला। अफिसर होस् या कोही हजुरको कर्मचारी ठुलो होस्, अलिकति गाली पनि सुन्नु पर्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। परिवारको साथमा आज सुख शान्तिले दिन पार गर्नु, व्यवहार राम्रो बनाउनु, व्यवहार बदलाउने आज चेष्टा गर्नु अनि मात्रै राम्रो हुन्छ। हजुर सचेत भएर आज रहने हजुरको सबै काम राम्रो भएर जान्छ। आज हजुरको छेउमा कोही धनको योजना प्रस्तुत गर्न सक्ने दिन देखाएको छ, हजुरलाई राम्रो लाग्छ। आज हजुरको कोही प्रकारको पनि असुविधा आउने जस्तो योग देखेको छैन र सबै हजुरका पक्षमै हुन्छ, तर ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको लभ पार्टनरको साथमा आज केही कुराले अलिकति तलमाथि हुन सक्ला, त्यसमा पनि ध्यान दिन हजुरलाई राम्रो हुन्छ। नभए सम्बन्धमा अलिकति पिर पर्ला। आज हजुरको केही स्वास्थ्यमा अलिकति केही सङ्क्रमण, अलिकति पीडा हुन सक्ने दिन बनेको छ र पनि हजुरलाई राम्रो हुन्छ। डाक्टरसँग राम्रो सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आज हजुरले यात्रा गर्दाखेरि कोही नराम्रो वस्तु खाएर यात्रा नगर्नु। यात्रामा कोही निशायुक्त खाएर यात्रा गर्नुभयो भने हजुरलाई अलिकति केही झमेला पर्छ कि भन्ने योग देखाइराखेको छ। हजुरले आज भगवान सूर्यलाई अर्घ दिएर घरबाट निस्किनु त हजुरलाई सोचेको काम पूर्ण हुन्छ। र आजको लाकी नम्बर हुन्छ 9। पहेँलो रङ व्यवहार गरेर निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आज हजुरको मान प्रतिष्ठा बचाएर हिँड्नुपर्छ, बोलीमा अलिकति नियन्त्रण राखेर हिँड्नुपर्छ र सतर्क रहे मात्रै आज हजुरको राम्रो काम बन्नेछ। सामाजिक क्षेत्रमा आज हजुरको अलिकति केही हानि होला कि भन्ने योग देखाइराखेको छ, त्यसमा हजुरले राम्रो प्रयास गर्नु र मात्रै हजुरलाई राम्रो हुन्छ। परिवार सुख शान्तिको लागि आज हजुरले चतुराईको साथ, बुद्धिको साथ प्रयोग गर्नु र खुसी राख्नु, हजुरको सबै काम बनेर जान्छ। धन सम्पत्तिको बारेमा आज हजुरको बढ्छ तर ध्यान दिन राम्रो हुन्छ। हजुरले केही खर्च गर्न अगाडि अलिकति सोच विचार गरेर खर्च गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरको कोही साँचो प्रेम रिस्ता भएको भए आज हजुरको राम्रो दिन चढ्छ र मनमा सफा राखेर अगाडि बढ्नु, ध्यान दिनु, केही कुरा गर्दाखेरि उसलाई दुःख पर्छ कि भन्ने जस्तो सोचेर कुरा गर्नु, अनि मात्रै हजुरको सम्बन्ध आज राम्रो भएर जान्छ। आज अलिकति कहीँ स्वास्थ्यमा अलिकति पीडा हुन सक्ला, पीडा भयो भने पनि हजुरलाई बेलुकीको समयमा राम्रो हुने सम्भावना देखाइराखेको छ। व्यवहार ज्ञान प्रसन्न राख्नु, कसैलाई झुटा कुरा आज नबोल्नु, अनि मात्रै हजुरलाई आज राम्रो दिन पार हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज सत्य कुरो बोल्नुभयो भने मात्रै सम्बन्ध राम्रो रहन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई अलिकति दुध हालेर अर्घ दिनु र हजुरका कोही नराम्रा ग्रह छन् भने आज राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 6, सेतो रङ व्यवहार गरेर हिँड्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन् त, आजको दिन हजुरको के गर्दा शुभ जाला भन्दा आज हजुरको कोही विशेष कुरामा राम्रो ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कोही उच्च अधिकारीबाट आज हजुरको केही तयारी गरेको कार्यमा आज पुरा हुने दिन बनिरहेको छ। परिवारको साथमा कहीँ आज आनन्द पिकनिक मनाउने, कहीँ होटलमा पसलमा कोही खाना खाने योग देखाइराखेको छ। आज हजुरको काम अलिकति अप्ठ्यारो काममा पनि आज हजुरलाई धन लाभ हुन्छ आजलाई, र मौका लिनु, मौका चाहिँ नछोड्नु, भाग्यले साथ दिएको छ। आज हजुरको कुरा गरौँ भने प्रेम रिस्तामा भने अर्कालाई केही देखाउने कुरो नगर्नु, प्रेम गर्छु भनेर अर्कालाई देखाउने जस्तो कुरा नगर्नु, त्यसमा अलिकति अर्काले अलिकति समस्या पार्न सक्ला। हजुरको आज अलिकति टाउको दर्द दुख्न सक्ला आज, र बेलुकीको टाइममा त्यो पनि हजुरलाई राम्रो हुन्छ। शान्त भएर बस्दा आज हजुरलाई सबै काम पुरा भएर हुन्छ। स्वभाव आज आफ्नो स्वभावले गरेर नि आफूलाई अलिकति आज परेशानी होला कि भन्ने योग देखाइराखेको छ र त्यो परेशानी बचाउनु र हजुरले नम्रता बोलेर बस्नु अनि मात्रै राम्रो हुन्छ। हजुरको घरमा कोही ठिकठाक चलिरहेको हुँदाखेरि आज अलिकति केही कुराको यताउति हुन सक्ला, कोही सदस्यसँग अलिकति परेशान हुन सक्ला, त्यसमा हजुरकै उपरमा कुरो छ। शान्त भइदिनु भने त्यो पनि हजुरलाई राम्रो हुन सक्छ, नभए अलिकति परेशान पो आउँछ कि भन्ने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त आज ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा राम्रो रहन्छ। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ, भए पनि राम्रो हुन्छ। आज हजुरले सूर्य भगवानलाई अर्घ दिनु, पानी चढाउनु र रातो फुल चढाएर घरबाट निस्किनु भयो भने तपाईँका ग्रह राम्रो भएर जान्छ आजको दिन। आजको लाकी नम्बर 2 हरियो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ।
अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आज तपाईलाई दिन कस्तो जाला त भन्दा आज हजुरको कहीँ घुम्न जाने प्लान पो बन्छ कि भन्ने योग देखाइराखेको छ। हजुरको गतिविधिमा आज कोही काममा सामेल गर्न सक्ने दिन बनेको छ। जो खेलकुदमा रहेको छ, जो जुडेको छ, आज हजुरलाई राम्रो दिन बनेर आएको छ। आज हजुरको कोही परिवारमा कोही समस्या भएको भए कसैको सहायले आज त्यो समस्या पनि हजुरलाई पार हुन्छ। कोही अतिरिक्त कामको प्रयास पनि आज हुन सक्ला, अतिरिक्त काम पनि ज्यादा हुन सक्ला। आवश्यक हुन्छ कि हजुरको मेहनत कमाइमा आज धन कहाँ जान्छ, कसरी आउँछ त्यो आफूलाई पनि थाहा हुँदैन, तर धन चाहिँ आउँछ। साझेदारी गरेको छ भने हजुरको कहीँ धन लगाएको थियो भने आज हजुरको रिटर्न हातमा आउन सक्ने योग बनिरहेको छ। हजुरले प्रयास गरेर अगाडि बढ्नुभयो भने आज राम्रो दिन बनेर आएको छ। लभ पार्टनरको साथमा आज अलिकति समझदारीको साथ हजुर रहन राम्रो हुन्छ। हजुरले कोही तिखो कुरा नगर्नुहोला र राम्रो भोजन गर्नु अनि मात्रै हजुरलाई राम्रो हुन्छ। र पुरानो कोही मित्रका साथमा आज हजुरको भेट पक्का पनि हुन्छ। भेट हुँदाखेरि आनन्द आइरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले सूर्य भगवानलाई अर्घ दिनु, दही भेटिन्छ भने दहीको अर्घ दिएर घरबाट निस्किनु त हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 4 पहेँलो रङ व्यवहार गरेर निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आज हजुर कोही यस राशिका इन्जिनियरिङ पर्यटन क्षेत्रमा लाग्नेहरूको आज राम्रो दिन बनेर आएको छ। आज केरियरमा हजुरको शुभ दिन बनेर आएको छ। प्रयास गरेर हजुरले गर्नुभयो भने राम्रो भएर जान्छ। हजुरको सबै सदस्यले आज एकमत भएर हजुरलाई सहाय गर्नेछन् र पारिवारिक जीवनमा पनि हजुरको आज राम्रो रहन्छ। हजुरको कोही वित्तीय धनको समस्या सुल्झाउने दिन बनेको छ र धनमा पनि आज हजुर पक्का पनि सुधार हुन सक्ने दिन बनेको छ। धन कहीँबाट पनि आउँछ। आज हजुरको फ्रेन्डसिप प्रेम सम्बन्धमा बदलिन सक्ला र मन अलिकति चिडचिडापन हुन सक्छ। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, त्यस्ता खालको मनोभाव हजुरलाई भइरहन्छ र व्यवहारमा स्वभावमा आज बदलाइ नगरेको चाहिँ हजुरलाई राम्रो हुन्छ। नभए हजुर कसैसँग विवाद हुन सक्ला र त्यसो नगरेर नम्रता रहन नि आज हजुरलाई राम्रो हुन्छ। आज कोही गुप्त रूपमा हजुरको कसैले बाधा ल्याउन सक्छ, कोही गुप्त शत्रुहरूले कोही कुराले कहीँबाट पनि अलिकति बाधा ल्याउन सक्छ, त्यसमा हजुरले ध्यान दिन आज हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा भने खुसी पार हुन्छ। प्रेममा रहनेहरूको आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। हजुरले आज आदित्य हृदय स्तोत्र पाठ गरेर अलिकति भए पनि घरबाट निस्किनु, तपाईँले सोचेको काम पूर्ण हुन्छ। हजुरको लाकी नम्बर 8 निलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरको शुभ हुन्छ भन्दा आज जसको व्यवसाय छ, यस राशिको जो व्यवसाय छ, साझेदारी काम गर्नुहुन्छ, त्यसको राम्रो विस्तार हुन्छ। आज आर्थिकमा पनि राम्रो हजुरको धन कमाउने दिन बनिरहेको छ। हजुरको आज भाग्यले साथ दिन्छ। कोही मान्छेसँग नयाँ अवसर हजुरको तलास गरिरहेको भए हजुरको आज पक्का पनि पाइन्छ। अनलाइनमा काम गर्नेहरूको आज हजुरको कोही अपलोड गर्ने अगाडि प्रोत्साहित भएर राम्रो भएर गर्नु, आत्मविश्वास भएर गर्नु आज हजुरलाई राम्रो सम्भावना देखाइराखेको छ। हजुरलाई राम्रो हुन्छ। आज लामो समयदेखि प्रतीक्षा गरिरहेको धन सङ्कट आज हजुरको त्यो समाधान हुने योग देखाइराखेको छ। र हजुरको प्यारमा कोही हजुरलाई आज खास दिन परेको छ, मौका हुने दिन परेको छ, हजुरलाई राम्रो लागिरहन्छ। तर हजुरको अलिकति समयमा भने अलिकति मुड यताउति हुन सक्ला, बदलिन सक्ला र शारीरिक स्वास्थ्यमा पनि अलिकति प्रभावित पर्छ कि भन्ने योग देखाइराखेको छ। त्यसमा हजुरले चिन्ता नगरी, तनाव नगरी बस्नुभयो भने दिन राम्रो भएर पार हुन्छ। आजको दिनमा हजुरले लाकी नम्बर 3 पहेँलो रङ व्यवहार गर्नु अनि आजको दिनमा सूर्य भगवानलाई नि स्मरण गरेर घरबाट निस्किनु। अनि त्यो पनि सक्नु भएन भने ठुला मान्छेसँग, घरको ठुलो मान्छेसँग आशीर्वाद लिएर घरबाट निक्लिनु, पक्का पनि सफलता मिल्छ आज हजुरको। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आज हजुरको दिन कस्तो रहन्छ? आज हजुरको कारोबारमा विभिन्न क्षेत्रमा जे काम गरे पनि आज हजुर सफल हुने दिन बनिरहेको छ। आज हजुरको बुवाको सहयोग हजुरकोले आर्थिक स्थिति मजबुत हुन्छ। हजुरलाई पुरानो कहीँ धन लगाएको भए पनि आज हजुरले लिएको भए पनि आज तिर्ने दिन बनेको छ। आर्थिक स्थिति आज हजुरको मजबुत रहन्छ, राम्रो रहन्छ, आनन्द लागिरहन्छ। आज हजुरको लभ पार्टनरको साथमा कोही आरामदायक रेस्टुरेन्टमा होस् है खाना खाने योग देखाइरहेको छ, त्यो पनि हजुरलाई आज आनन्द आउँछ। तर आज हजुर सतर्क रहन दिन बनेको छ। कोही समस्या पो आइहाल्छ कि भन्ने योग देखाइराखेको छ। केही कुरामा है हजुरको व्यक्तिगत कोही कुरामा आज हजुरको कोही अलिकति अप्ठ्यारो काम बन्न सक्ला आफ्नो व्यक्तिगत कुरामा है। हजुरले र कोही मित्रहरूको सहाय लिँदाखेरि हजुरलाई राम्रो हुन्छ। त्यो पनि व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा सक्नुहुन्छ भने सुन्दरकाण्ड पाठ गरेर घरबाट निक्लिनु। शनि ग्रहको अलिकति तपाईँका नराम्रो ग्रहको प्रभावले बचाउँछ। आज त्यस्तो दिन बनिरहेको छ। आजको लाकी नम्बर हुन्छ 9, रातो रङ व्यवहार गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरको शुभ हुन्छ, मङ्गल हुन्छ आजभन्दा। आज हजुरको उच्च अधिकारीको साथमा कोही पार्टीमा सामेल हुन सक्ने दिन बनेको छ। त्यसले गरेर हजुरलाई मनमा आनन्दको महसुस भइरहन्छ। आज हजुरको कोही उच्च लक्ष्य प्राप्त गर्नका लागि त्यस्तो योग केन्द्रित भइरहेको छ, हजुरलाई राम्रो हुन्छ। सन्तानको साथमा आज कहीँ घुम्न जाने योग देखाइरहेको छ र हजुरलाई राम्रो लागिरहन्छ। हजुरको कोही सामान आज बिक्ने जस्तो दिन बनिरहेको छ, केही ठुलो सामान होस् या सानो होस्, र हजुरको धन लाभ आज पक्का पनि हुन्छ। आज हजुरको केही बदलाव हुने योग देखाइरहेको छ। हजुरको लभ पार्टनरको साथ प्रभावित गरेर प्रसन्नता र उत्तम स्वास्थ्य रहने दिन बनेको छ। स्वास्थ्य पनि आज हजुरको ठिकठाक रहन्छ। सामाजिक कार्यमा रहनेहरूको आज हजुर कोही लिडरसिप लिन सक्ने दिन बनिरहेको छ। हजुरलाई राम्रो लागिरहन्छ। कार्य हजुरको राम्रो पार हुन्छ। आज बेलुको यस्तो चिज हजुरको सामने आउँछ, हजुरलाई आनन्दको महसुस भइरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार होला। प्रेममा कुर्नेहरूको आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने पछि पङ्क्षी गाईलाई केही वस्तु एउटा खुवाउनु, कोही नराम्रा ग्रह छन् भने पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 5, ध्वासे रङ व्यवहार गरेर हिँड्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आज तपाईँका दिन त कसरी पार होला भन्दा आज जो प्रतियोगिता परीक्षामा तयारी गरिरहेको छु विद्यार्थीले आज परीक्षामा अलिकति तनाव हुन सक्ला, चिन्ता हुन सक्ला। हजुरलाई आज व्यापारमा आज हजुरको कर्मचारीसँग अलिकति दबाब नराख्न चाहिँ हजुरलाई राम्रो हुन्छ, नभए अलिकति परेशानी पर्ला। परिवारको साथमा पनि आज राम्रो मनपसन्द भोजन बन्नेछ, राम्रो लागिरहन्छ र सबैसँग मिलेर बस्नु आज हजुरलाई राम्रो हुन्छ। हजुरको कोही दुई नम्बर प्रभावित गर्ने जस्तो दिन बनिरहेको छ। खर्च त्यसमा ज्यादा हुन्छ, खर्चमा चाहिँ बस्न आज हजुरका लागि नि शुभ दिन हुन्छ। हजुरको लभ पार्टनरको साथमा बेलुकीको साथमा हजुरको भेट हुन सक्ला र राम्रो ठाउँमा घुम्न जाने होस् या कहीँ जाने हो जस्तो योग देखाइराखेको छ। आज हजुरको कोही योजना बनाउँदाखेरि हजुरको अलिकति त्यो योजना बिग्रिन सक्ला र त्यसमा ध्यान दिएर बनाउनु अनि मात्रै राम्रो हुन्छ। यसले हजुरको कोही हानि हुन्छ। यात्रा गर्दाखेरि हजुरले आफ्नो सामान, आफ्नो वस्तु राम्रो ध्यान राख्नु, नभए त्यसमा पनि हजुरलाई समस्या पर्छ। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 निलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरको शुभ हुन्छ, मङ्गल हुन्छ भन्दा आज हजुरको व्यवसाय प्रतिष्ठानमा ग्राहक बढ्नेछन्। आज धन कमाउने दिन बनेको छ। आज हजुरको कोही जिम्मेदारी ज्यादा आउन सक्ने दिन बनेको छ। परिवारको सदस्यको साथमा पनि आज खुसीको दिन पार हुन्छ है। जहाँ हजुरले धन लगाएको छ, लगाउन चाहेको छ, उसको जानकारी राम्रो लिएर मात्रै, राम्रो ठुलो मान्छेसँग सल्लाह गरेर मात्रै धन लगाउनु, नभए समस्या पर्छ आज हजुरलाई। आज हजुरको खास मित्रको साथमा मोबाइल माध्यममा आज कोही कुरा हुन सक्ला। पुरानो यादहरू आज हजुरको ताजा हुन्छ र मनमा अलिकति यताउति हुन सक्ला। हजुरको प्रेमिकाको साथमा आज दबाब पाइन्छ र केही कुराले गर्दा मनमा आज अलिकति केही यताउति हुन सक्ला। हजुरको आँखाको समस्या थियो भने पत्ता चलेको भए आज हजुरको राम्रो योग बनेको छ। नियन्त्रण गरेर बस्नु राम्रो हुन्छ। डाक्टरलाई सल्लाह गर्नु राम्रो भएर जान्छ। आज हजुरको कोही आसानी सजिलो चाराले काम पुरा हुन सक्ने, सफल हुन सक्ने योग देखाइरहेको छ। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि हजुरको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसी, आज आनन्द आउने दिन परिरहेको छ। प्रेममा कुर्नेहरूको आज रोमान्टिक दिन पार होला। आजको दिनमा हजुरले सूर्य भगवानलाई 12 पल्ट ओम सूर्याय नमः भनेर घरबाट निक्लिनु अनि राम्रो हुन्छ। सक्नुहुन्छ भने जल अलिकति अर्घ दिनु, तोपलले गर्दा पनि हजुरका नराम्रा ग्रह छन् भने हटेर जान्छन्। आजको दिन हजुरको लाकी नम्बर 4 निलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रह कस्तो रहन्छन् भन्दा आज हजुरको करियरमा कोही बदलाव हुन सक्ने दिन बनेको छ। हजुरलाई कोही नयाँ अवसर खोज्ने दिन बनिरहेको छ। परिवारको सदस्यको साथमा सम्पर्क बनाइराख्न आज हजुरका लागि राम्रो हुन्छ। नभए हजुरको सङ्कटको घडी आउन सक्ने दिन बनेको छ र परिवारसँग राम्रो मनोभाव राख्नु अनि मात्रै राम्रो हुन्छ। आज हजुरको कसैसँग नयाँ धनको स्रोत पनि खुल्छ र सफल पनि हुन्छ। आज नम्रता हुन नि आज हजुरका लागि औषधि हुन्छ। आज मोबाइलबाट कसैसित कुरा गर्दा ज्यादा समय बित्ला र कोही राम्रो भिडियो पनि आज हजुरले देख्दाखेरि हजुरलाई राम्रो लागिरहन्छ र आज शरीरमा पनि अलिकति हजुरको यताउति हुन सक्ने दिन बनेको छ। खानपिनमा राम्रो हजुरले ध्यान दिनु राम्रो हुन्छ। आज हजुरले कोही लोभले गरेर, कसको साजिसले गरेर हजुरको पर्दाफास पनि हुन सक्ला र त्यसले गरेर सोच सम्झिएर अगाडि बढ्नु अनि हजुरलाई राम्रो हुन्छ। आज हजुरले भगवान शिवलाई गङ्गाजल चढाउनु र सक्नुहुन्छ भने सूर्य भगवानलाई अर्घ दिएर घरबाट निस्किनु, हजुरका सोचेको काम राम्रो हुन्छ। हजुरको लाकी नम्बर 8 पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ।